तपाईँ हाम्रो आमा बुवा हजुरबा हजुरआमा जो जो वृद्ध हुनुहुन्छ नि उहाँहरूले पाउनुहुन्छ वृद्धभत्ता, होइन? यो वृद्धभत्ता कसले सुरु गर्यो भन्ने चाहिँ प्रायः सबैलाई थाहा छ, किनभने एमालेहरूले चिच्याइ चिच्याइ भन्ने गर्छन्, यो चाहिँ हामीले ल्याएको हामीले ल्याएको भनेर हर एमालेको कार्यकर्ता नेता जोसुकैले यसको प्रचारबाजी गर्छन्। 2051मा त्यतिखेरका मनमोहन अधिकारीले अल्पमतको सरकार हुँदा पनि 9 महिना जस्तो छोटो अवधिमा यस्तो लोक कल्याणकारी वृद्धभत्ता योजना चाहिँ देशमा ल्याएर एउटा कोसे ढुङ्गा साबित भयो भन्ने एमालेको दाबी छ र त्यो सत्य पनि हो लोक कल्याणकारी योजना ल्याउनुमा। तर यो लोक कल्याणकारी योजना ल्याइरहँदा एमालेको नेतृत्वमा लोक कल्याणकारी स्टेट राज्यको परिकल्पना थियो कि भोट ब्याङ्कको परिकल्पना थियो, अथवा सामाजिक सुरक्षाको यो कुरा थियो कि यो राजनीतिक सुरक्षा, आफ्नो एमालेको राजनीतिक सुरक्षा, आफ्नो भोट ब्याङ्क बचाउने अथवा वृद्धभत्ता कि भोटको भत्ता, एगेन भोट भत्ता कि वृद्धभत्ता, एमाले यो कुरालाई कसरी सोचेर ल्याएका थिए भन्दा चाहिँ उनले त्यतिखेरका अहिलेका सुरेन्द्र पाण्डे जो चाहिँ एमालेका वरिष्ठ नेता हुन्, उनले एउटा स्टेटमेन्ट दिएका छन्, त्यो सामाजिक सुरक्षाको लागि भन्दा पनि ज्यादा एमालेको सुरक्षाको लागि थियो, राजनीतिक करियरको लागि थियो भन्ने चाहिँ उनले प्रमाणित गरेका छन्। शब्द त्यही छैन तर आशय चाहिँ बुझ्न सकिन्छ इजिली। एमाले त्यो चाहिँ एउटा पपुलर होइन, जनतालाई खुसी पार्नको लागि योजना ल्याएका थिए भन्ने बुझ्न सकिन्छ। Let's see, उनकै मुखबाट सुनौँ।
नेकपा एमाले भन्ने पार्टीले 51 सालदेखि विभिन्न समयमा बजेट ल्याएको छ। तपाईँले पनि अर्थमन्त्रीको रूपमा ल्याउनु भएको छ। एमाले त्यही पार्टी हो जसलाई आरोप के लाग्छ भने यो पपुलिस्ट खालको बजेट ल्याउँछ भन्ने आरोप लाग्छ। यो वृद्धभत्ता कसले ल्याएको थियो?
एमाले।
वृद्धभत्ता बढाउने काम कसले गरेको थियो?
एमाले पनि गर्यो, अरूले पनि गर्यो।
स्वरोजगारका नाममा झारपात उखेल्ने प्रोजेक्ट कसको पालामा आएको थियो?
झारपात उखेल्ने काम।
पाउनुहोस् है, बाँकी नै छ। अनि मुलुकको बजेट उत्पादनमा लगाएर समृद्धि आउने हो कि तपाईँले भने जस्तै 4% मान्छेले कर तिर्छन्, 96% मान्छेलाई बाँडेर मुलुकको समृद्धि हुने हो?
ओके, राजेन्द्र बानिया एउटा पत्रकार मात्रै नै यहाँ चाहिँ इकोनोमिस्टको भूमिका पनि देख्न सक्नुहुन्छ क्या। यो मलाई एकदमै मन पर्यो राजेन्द्र बानियाको शैली या तार्किक क्षमता, जुन चाहिँ एउटा इकोनोमिस्टमा हुने गर्छ। भनेको हामीलाई लाग्छ योजना भनेको जनकल्याणकारी होइन, जनतालाई खुसी पार्ने, जनतालाई चाहिँ वाह मजा आ गया भन्ने टाइपको हुनुपर्छ कि त्यसले चाहिँ भविष्यमा अझ उत्पादनमुखी प्रोडक्टिभ काममा चाहिँ लगानी गर्नुपर्छ भन्ने इकोनोमिस्टहरूको एउटा अहम सवाल हो होइन। जस्तो चाइनाले उनले चाहिँ लोक कल्याणकारी योजनामा कमै पैसा हाल्छ र त्योभन्दा ज्यादा चाहिँ उनले त्यसलाई देशको प्रोडक्टिभिटीमा ज्यादा हाल्छ, देशलाई कसरी उत्पादनशील बनाउने, कसरी म्यानुफ्याक्चरिङ बढाउने, कसरी देशको जिडिपी बढाउनमा चाहिँ छिटोभन्दा छिटो त्यो योजना चाहिँ लागू गर्ने भनेर त्यो योजनामा चाहिँ ज्यादा उसले पैसा हाल्छ। त्यो कुरामा पछि आउँला, तर यो कुरा चाहिँ एकदमै अहम हो, अत्यन्तै महत्त्वपूर्ण प्रश्नमा प्रवेश गरेका छन् र यसको जवाब कसरी दिन्छन् सुरेन्द्र पाण्डेले, सुनौँ।
तपाईँलाई मैले अनेस्टली भन्छु, त्यो पोलिटिकल प्रोग्राम थियो। तपाईँलाई मैले अनेस्टली भन्छु, त्यो पोलिटिकल प्रोग्राम थियो।
सुरेन्द्र पाण्डेले अनेस्टली भन्छन् कि त्यो चाहिँ एउटा पोलिटिकल प्रोग्राम थियो र सिधा अर्थमा त्यो भनेको एमाले त्यतिखेर आफ्नो राजनीतिक करियर बचाउन, आफ्नो राजनीतिक दाउपेचको लागि त्यो चाहिँ एउटा यो आफ्नो पहिलो सरकार बनाएको थियो एमालेको, त्यसमा चाहिँ उनले त्यो घोल मिसाइदिए भत्ताको लागि। त्यतिखेर 100 रुपियाँ चाहिँ प्रति व्यक्तिलाई दिइन्थ्यो जो चाहिँ 75 वर्ष नागेको होस्। अब त्यतिखेर नेपालको सरदर आयु 75 पुग्ने कमै थियो, त्यसमा पछि आउँला। उनले कसरी क्यालकुलेटिभ तरिकाले अगाडि बढेका थिए त्यो पनि पछि आउँला। तर यहाँबाट चाहिँ स्पष्ट हुन्छ एमाले कुनै त्यस्तो लोक कल्याणकारी योजना भविष्य सोचेर अथवा लोक कल्याणकारी मुलुक बनाउँछु, स्टेट बनाउँछु भनेर भन्दा पनि आफ्नो राजनीतिक करियर चम्काउनको लागि, इमेज चम्काउनको लागि त्यो सुरु गरेको थियो भन्ने चाहिँ सुरेन्द्र पाण्डेले प्रमाणित गरिदिएका छन्। जुन गलत पनि होइन फेरि, किनकि देशलाई आफ्नो कुनै पार्टीको राजनीति चम्किन्छ र त्यसले देशलाई पनि फाइदा हुन्छ भने why not.
होइन? बाँकी सुन्नमा आउनुहोस्।
पार्टीको नाम चाहिँ नेकपा एमाले होइन?
पक्का पक्का
हो है, एमालेमा हुनुहुन्छ नि है। एउटा स्टेटमेन्ट भन्छु ल। नेकपा एमाले भन्ने पार्टीले 51 सालदेखि विभिन्न समयमा बजेट ल्याएको छ, तपाईँले पनि अर्थमन्त्रीको रूपमा ल्याउनु भएको छ। एमाले त्यही पार्टी हो जसलाई आरोप के लाग्छ भने यो पपुलिस्ट खालको बजेट ल्याउँछ भन्ने आरोप लाग्छ। यो वृद्धभत्ता कसले ल्याएको थियो?
एमाले
वृद्धभत्ता बढाउने काम कसले गरेको थियो?
एमाले पनि गर्यो, अरूले पनि गर्यो।
स्वरोजगारका नाममा झारपात उखेल्ने प्रोजेक्ट कसको पालामा आएको थियो? पाउनुहोस् है, बाँकी नै छ। अनि मुलुकको बजेट उत्पादनमा लगाएर समृद्धि आउने हो कि तपाईँले भने जस्तै 4% मान्छेले कर तिर्छन्, 96% मान्छेलाई बाँडेर मुलुकको समृद्धि हुने हो? तपाईँ त एकदम धेरै पढ्नुहुन्छ, पछिल्लो पटक एमफिल पनि गर्नुभयो होइन? कस्तो विडम्बना रहेछ हाम्रो मुलुकमा, एउटा नेताले एमफिल गर्दा एकदम ठुलो न्युज हुँदो रहेछ, नेताहरूले कति धेरै पढ्दा रहेछन्को उदाहरण होला। अब तपाईँले हेर्नु भने भेनेजुएलामा ह्युगो चावेजले तेल बेचेको पैसाले यस्तै कार्यक्रम अगाडि सार्दाको त्यो देशको परिणाम के भयो? त्यो त
Okay, point to be noted. हुन त भेनेजुएलाको काण्ड धेरै नै छ। भेनेजुएलालाई को राष्ट्रपतिलाई मडुरोलाई जस्ती मात्रै रातारात अमेरिकाको राष्ट्रपतिले उठाएर लगे एउटा गुन्डागर्दी शैलीमा। त्यो प्रसङ्ग बाहेक संसारको सबैभन्दा ज्यादा तेल भण्डार भएको भेनेजुएलाले पनि जनतालाई खुसी पार्न, जनतालाई उन्मुक्त खुसी दिनको लागि त्यहाँ एकदमै लोक कल्याणकारी योजना ल्याए, खान बस्न स्वास्थ्य सुविधा सबै दिए होइन। उनले उत्पादनशील क्षेत्रमा त्यो तेलबाट आएको पैसा लगाउँदै लगाएनन् र त्यसो हुँदै गर्दा त्यहाँ यति हाइपर इन्फ्लेसन भयो, यति महँगाइ बढ्यो, त्यो देशको इकोनोमी नै कोल्याप्स भयो। अमेरिकाको इन्टरफेयर लाई मान्छेले ज्यादा फोकस गरिरहेछन्, त्यो सत्य पनि हो। अमेरिकाले इन्टरफेयर गरेकै हो भेनेजुएलामा, तर त्योभन्दा अगाडि इकोनोमिक रूपमा भेनेजुएला बर्बाद भइसकेको थियो। त्यहाँको लोक कल्याणकारी योजना चाहिँ ह्युगो चावेजदेखि लिएर मडुरोसम्म आइपुग्दा चाहिँ उनीहरूले जिडिपीको झन्डै झन्डै 22% चाहिँ बस लोक कल्याणकारी योजनाको लागि मात्र खर्च गर्दो रहेछन्। र अन्तिममा मडुरोले त 78% देशको बजेट चाहिँ लोक कल्याणकारी योजनामा लाउने योजना चाहिँ पक्राउ पर्नुभन्दा अगाडि बनाएका थिए। भनेको जनतालाई खुसी पार्नको लागि चाहिँ जे भएको देशको साधन स्रोत दाउमा हानिदिने। र ख्याल रहोस्, मडुरो पनि एउटा कम्युनिस्ट विचारधाराबाट चाहिँ उनी दिशा निर्देशित हो, अथवा भनौँ सिधै भनौँ उनी कम्युनिस्ट विचारधाराका हुन्। र कम्युनिस्ट विचारधाराहरूको जुन लोक कल्याणकारी योजनाले कसरी बर्बाद हुन्छ देश भन्ने एउटा उदाहरण हो भेनेजुएला। यो कुरा तपाईँलाई म पोइन्टमा पोइन्ट गर्न चाहेँ। नेक्स्ट,
तपाईँले कहिले सिक्नु हुँदो रहेछ? किन त्यसो गरेको त एमाले?
त्यो बेलामा वृद्ध भत्ताको प्रसङ्ग अर्कै थियो। तपाईँलाई मैले अनेस्टली भन्छु, त्यो पोलिटिकल प्रोग्राम थियो।
yes, he's again saying political program. यसको सिधा अर्थ अघि मैले भनिहालेँ, हाम्रो जुन छवि जवाब, हाम्रो छवि एमालेको छवि थियो, छवि सुधार्नको लागि हामीले ल्याएको एउटा पोलिटिकल स्टन्ट हो भनिदिउँ न एकछिनको लागि।
किन पोलिटिकल प्रोग्राम थियो भने 48 सालमा हामीले पहिलो चुनावमा लडिरहेको बखत धेरै जिल्लामा म पनि कर्णालीमा चाहिँ दुर्गम भेगमा म पार्टीको नेता थिएँ। जुन ठाउँमा गए पनि तेरो पार्टीले बुढाबुढीलाई खाल्टा हालेर मार्छ, काङ्ग्रेसका नेताले त्यही भाषण गर्ने, 60 वर्ष पछि गोली हाल्छ।
60 वर्ष पुगेपछि गोली हाल्छ,
त हामीले सोच्यौँ यो चिजको खण्डन चाहिँ केले गर्छ, जवाफको जवाफले गर्ने कि जवाफको जवाफले गर्ने कि कुनै प्रोग्रामले गर्ने?
जनताको करको पैसा पावर पुगेपछि खण्ड।
जब मनमोहन अधिकारीले 51 सालमा सरकार बनाउनु भयो, अल्पमतको सरकार, 100 रुपियाँ भत्ता, त्यो पैसा ठुलो कुरा थिएन। त्यो के कुराको सम्बोधन थियो भने कम्युनिस्टहरू मान्छे मार्ने होइनन् कि वृद्ध र कसैको केही नभएको मान्छेलाई सम्मान गर्छन् भनेर सुरु गरेको होइन होला।
तर अर्थशास्त्रीका हिसाबले हेर्दा त यो गलत रहेछ।
अहिले गलत
यस, सो म धेरै सानो थिएँ र मेरो मावली हजुरबुवासँगको डायलग मलाई याद छ। त्यतिखेर मलाई थाहा थिएन कम्युनिस्ट के हो, काङ्ग्रेस के हो, तर मलाई यति शब्द चाहिँ थाहा छ, कम्युनिस्टहरूले 60 वर्ष पुगेपछि गोली मार्छन्। यो चाहिँ कसले प्रोपागान्डा फैलाएका हुन् भने कङ्ग्रेसहरूले। कङ्ग्रेसहरूले चाहिँ कम्युनिस्टहरूलाई चाहिँ समाप्त गर्नको लागि उनीहरूको करियरमाथि चाहिँ हमला गर्नको लागि चाहिँ यो प्रोपोगान्डा रचेका थिए। र मलाई पनि याद छ त्यतिखेर चाहिँ कम्युनिस्टलाई भोट दिनु हुँदैन, कम्युनिस्टलाई भोट दियो भने त 60 वर्ष पुग्न साथ गोली हानेर मार्छ भनेर चाहिँ यो कानले आफूले सुनेको हो। सो यही कुरालाई चिर्नको लागि चाहिँ वृद्धभत्ता ल्याए जस्तो योजना ल्याएर चाहिँ कङ्ग्रेसहरूलाई जवाफ दिनको लागि ल्याएको कुरा सुरेन्द्र पाण्डेबाट स्पष्ट भयो। End of the story. यसमा कुनै विषाद सवाल केही पनि भएन। तर यस्तै कल्याणकारी योजना ल्याएर मात्रै देश अगाडि बढ्छ त? अब अहम प्रश्नमा प्रवेश गरेर, महत्त्वपूर्ण प्रश्नमा। ओके, सो हेर्नुहोस्, अमेरिका डेभलप कन्ट्रीहरूको कहानी के छ भने डेभलप कन्ट्री हुँदै जाँदा त्यो देशको सोसल रेस्पोन्सिबिलिटी अथवा सोसल सेक्युरिटी, सामाजिक भारहरू पनि बढ्दै जान्छ। अमेरिकामा सामाजिक भारहरू, सामाजिक सुरक्षाका भारहरू अत्यन्तै बढेर गएको छ र अर्थशास्त्रीहरूले त्यसलाई ठुलो क्रिटिसाइज गरेका छन् र यो बर्डनबाट अमेरिका मुक्त नहुने हो भने हामी अमेरिका चाहिँ चाइनालाई पछार्न सक्दैनौँ भन्ने उनीहरूको एक खालको भनाइ पनि छ। र कुनै पनि हालतमा अब अमेरिका चाहिँ त्यो सामाजिक सुरक्षाको जिम्मेवारीबाट भाग्न त सक्दैन। त्यही जुन जिम्मेवारीको भार बढ्दै जान्छ त्यसैले गर्दा त्यो देश चाहिँ सुस्त हुन्छ, आर्थिक रूपमा उसको भार बढ्दै गएर त्यो देश सुस्त हुन्छ र कम्पिट गर्न सक्दैन भन्छन् क्या। जस्तो चाइनाले चाहिँ उसले सामाजिक सुरक्षालाई ठुलो इस्यु नै बनाएन, खालि उसले के गरे भने देशमा जसरी हुन्छ प्रति व्यक्ति आय बढाउनु पर्यो अथवा भनौँ देशको प्रोडक्टिभिटी बढाउनु पर्यो, हरेक व्यक्तिले को प्रोडक्टिभिटी उत्पादकत्वशील बढ्यो भने हामीले सुरक्षा, सामाजिक सुरक्षा ल्याउनै पर्दैन, ऊ आफै उठिहाल्छ भन्ने खालको डेभलपिङ कन्ट्री अथवा चाइना जस्तो जो छिटो छिटो गतिमा विकास हुँदै गएका देशहरूको चाहिँ साइकोलोजी अथवा उनीहरूको रणनीति अथवा नीति नै यो तरिकाले चल्छ क्या। त्यही भएर चाइना चाहिँ अमेरिकाभन्दा छिटो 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 गतिमा डेभलप हुनुको कारण चाहिँ उसले सामाजिक सुरक्षा अथवा सामाजिक दायित्वका जुन योजनाहरू छ, पोलिसीहरू छ, त्यो उसले इम्प्लिमेन्टेसन न्यूनतम रूपमा त गरे, तर त्यो पूर्ण रूपमा एउटा देशलाई नै ड्र्याग हुने, देश नै पछि पार्ने, देश नै पछाडि धकेलिने तरिकाले चाहिँ उनीहरूले त्यो काम गरेन। अमेरिकाले, माफ गर्नु होला, चाइनाले त्यो काम गरेन र चाइना आज संसारको एउटा पावर हब बनेको छ आर्थिक रूपमा र राजनीतिक रूपमा पनि। कहानी यहाँबाट सुरु हुन्छ। र मेरो जीवनमा एउटा प्र्याक्टिकल्ली धेरै इम्पिरिकल रूपमा धेरै प्रभाव पार्ने व्यक्तिमध्येको एकजना रे डालियोको एउटा बुक छ वर्ल्ड अर्डर भन्ने, चेन्जिङ the world order. उनले त्यही भनेका छन्, जब जब देश विकसित हुन्छ, जस्तो अमेरिका र अमेरिका जस्तो विकसित भइसकेपछि त्यो देश अर्को उदाउँदै गरेको देशसँग पछाडि पर्नुको कारणमा यो पनि हो भनेको सामाजिक सुरक्षाको जुन दायित्व हुन्छ त्यो चाहिँ ऋण बढ्दै जान्छ र त्यसले गर्दा देश पछाडि पर्छ। र जुन अगाडि बढ्दै गएको जस्तो गर्दै गरेको देश जस्तो चाइना छ नि, चाइनाहरूले चाहिँ के गर्छ भने त्यसमा कम ध्यान दिन्छ सामाजिक दायित्वको कुरोमा, सोसल सेक्युरिटी, सामाजिक उत्तरदायित्वको, सामाजिक सुरक्षाको योजनामा। उसले चाहिँ छिटोभन्दा छिटो फड्को मार्नको लागि कसरी उत्पादकत्वशील बढाउने, उत्पादनशीलता बढाउने भन्नेमा ध्यान दिन्छ। त्यसको लागि उसले एजुकेसन एन्ड इनोभेसन, शिक्षा र इनोभेसनमा, नवप्रवर्तनमा चाहिँ ज्यादा ध्यान दिन्छ। र मैले केही समय अघि पनि भिडियोमा भनेको थिएँ, चाइना संसारको पहिलो देश बनेको छ रिसर्च एन्ड डेभलपमेन्टमा, भनेको चाइना is the king अहिले चाहिँ साइन्स एन्ड रिसर्च एन्ड टेक्नोलोजीमा चाहिँ। पहिला अमेरिका थिए, त्यो स्थिति आएको छ। यहाँबाट तपाईँहरूले सिम्पली थाहा पाउनुहुन्छ सामाजिक सुरक्षा भन्ने कुरा चाहिँ यसको कन्ट्रास्ट छ, यसको पनि तपाईँको प्याराडक्स छ। यो देशले हो, एकदमै हो, नेपाल जस्तो गरिब देशमा जो जो जसलाई चाहिँ होइन, वृद्धहरूलाई चाहिँ सामान्य खानपिनको पनि समस्या हुन्थ्यो, सामान्य रूपमा उनीहरूको दैनिकी पनि चलिरहेको अवस्था थिएन र छैन, त्यसलाई धेरै सघाउ पुगेको छ सामाजिक यो वृद्ध भत्ताले। तब यसले ड्र्याग पनि गरेको छ नेसनलाई, देशलाई ड्र्याग पनि गरेको छ। कसरी भन्नुहुन्छ भने नेपालको झन्डै झन्डै 1% जिडिपी चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, 1% जिडिपी चाहिँ तपाईँको वृद्ध भत्ताको लागि मात्र प्रयोग हुँदो रहेछ। यहाँ हेर्नुहोस्, भनेको नेपालमा 16,79,196ले चाहिँ 68 वर्षदेखि माथिकाहरूले वृद्धभत्ता थापेका छन् र त्यो चाहिँ झन्डै झन्डै जिडिपीको 1% हो। र टोटल रूपमा त तपाईँको यहाँ 13% पपुलेसनले चाहिँ वृद्धभत्ता लिँदा रहेछन्। र यो भनेको कति झन्डै झन्डै 60 अर्ब चाहिँ पुराना वृद्धहरूको लागि मात्रै प्रयोग हुन्छ, 60 अर्ब। र सामाजिक सुरक्षाको नाममा चाहिँ कति हुँदो रहेछ भने एक दस सय हजार दस लाख दस लाख दस करोड, 1 खरब भन्दा ज्यादा चाहिँ तपाईँको सामाजिक सुरक्षाका पेन्सनहरूमा चाहिँ प्रयोग हुँदा रहेछन्। र यो चाहिँ इन्स्टिट्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडीले चाहिँ पब्लिस गरेको पेपर रहेछ, मैले तपाईँहरूलाई देखाइहालेँ। भनेको 1% अफ जिडिपी चाहिँ वृद्धभत्तामा मात्रै खर्चाउनु भनेको ठुलै भार हो र यो चाहिँ बढेर अझ ज्यादा हुने सम्भावना अझ बढेर गएको छ भनिन्छ। यसले गर्दा भविष्यमा अब यसरी नै बढ्दै जाँदा र अब फेरि के भएको छ भने 1960मा नेपालीहरूको सरदर आयु कम थियो, त्यहाँदेखि कम्पेयर हुँदै गर्दा अहिले हाम्रो कमसेकम 71 वर्ष पुगिसकेको छ हाम्रो सरदर आयु। सरदर आयु बढ्दै जाँदा हाम्रो वृद्धहरूको आयु पनि बढ्दै जान्छ। त्यसले गर्दा अझ वृद्धहरूलाई ज्यादा चाहिँ वृद्धभत्ता दिनुपर्ने हुन्छ। यस कारणले पनि अझ भविष्यमा चाहिँ वृद्धभत्ता बढ्ने सम्भावना देखिन्छ। र यो वृद्धभत्ता कटौती गर्नेको पक्षमा छुइनँ है, फेरि म यो पनि नसोच्नु, तर वृद्धभत्ता दिँदै गर्दा यो सामाजिक सुरक्षा बढाइँदै गर्दा जुन वृद्धभत्ता दिइन्छ नि, खर्च गरिन्छ नि, एक्सपेन्डिचर गरिन्छ, त्यो एक्सपेन्डिचरको मेन्टेन गर्नु कहाँबाट गर्नुपर्छ भने त ट्याक्सबाट गर्ने होला, देशको उत्पादकको त उत्पादन प्रोडक्टिभिटीबाट गर्ने होला नि त। भनेको ट्याक्सको दायरा पनि बढाउनुपर्छ, ट्याक्सको बेस पनि बढाउनुपर्छ। ट्याक्सको बेस बढाउनुको लागि त देशमा बिजनेस हुनु पर्यो, म्यानुफ्याक्चरिङ हुनु पर्यो, डेभलपमेन्ट हुनु पर्यो, एसेट्रा एसेट्रा एसेट्रा, होइन? त्यसले मात्रै ट्याक्सको दायरा बढाउन सकिन्छ। त्यत्तिकै ट्याक्सको दायरा बढाउँछु भनेर अनरेगुलेटेड मार्केटमा अथवा भनौँ कृषिमै ज्यादा ट्याक्स बढाइदिने भन्ने कुरा त भएन। ट्याक्सको दायरा घटाउनु पर्यो र ट्याक्सको रेट चाहिँ घटाउनु पर्यो, ट्याक्सको दायरा चाहिँ बढाउनु पर्यो। भनेको बिजनेसहरूमा बिजनेस विभिन्न आइटमहरू हुन्छ नि, जो बिजनेसका फिल्डहरू त्यसमा चाहिँ एक्सपेन्सन हुनु पर्यो क्या। भनेको सिधा सिधा कुरा गर्नुपर्दा बिजनेस अथवा म्यानुफ्याक्चरिङ अथवा एउटै शब्दमा भन्दा प्रोडक्टिभिटी बढाउने खालको उत्पादनशील चिजहरूमा चाहिँ हामीले ज्यादा ध्यान दिनुपर्छ र यसले सेट अफ हुन्छ वृद्धभत्ता। मेरो मेन पोइन्ट चाहिँ यहाँ थियो। हामीले वृद्धभत्ता एमालेहरूले अथवा जसले वृद्धभत्ताको गुणगान गाएर बसेका छन् उनीहरूले बुझ्नुपर्ने कुरा के हो भने यसले देशको जुन ब्यालेन्स छ नि, आर्थिक ब्यालेन्स, त्यसलाई चाहिँ इम्ब्यालेन्स गरिदिन्छ र यसले पछि देशलाई हानि पुर्याउन सक्छ। ध्यान चाहिँ प्रोडक्टिभिटीमा पनि दिनु पर्यो, वृद्धभत्ता त छँदैछ। यो कुरामा चाहिँ मेरो मेन फोकस थियो। आजको लागि तपाईँलाई भिडियोमा यति नै भन्न चाहेँ र यो भिडियोको सन्देश तपाईँलाई मैले भनिहालेँ। एमाले ल्याएको वृद्धभत्ता आफैमा त्यो कल्याणकारी योजना त थियो, तर उनीहरूको भिजन चाहिँ कल्याणकारी योजना ल्याउँछु भनेर भन्दा नि कङ्ग्रेसहरूले जुन एउटा प्रोपोगान्डा फैलाएका थिए त्यो प्रोपोगान्डालाई काट्नको लागि आफ्नो इमेजको ड्यामेज कन्ट्रोल गर्नको लागि ल्याएको योजना थियो भने यो देखियो। र अर्को कुरो, यसले भेनेजुएलाबाट पनि हामीले नेपालले सिक्नुपर्छ र सबैभन्दा ठुलो कुरो चाइनाबाट सिक्नुपर्छ। कसरी सुरक्षा, सामाजिक सुरक्षा भन्दा पनि त्यो देशको प्रोडक्टिभिटी बढाउनमा ध्यान दिनुपर्छ भन्ने चाइनाबाट सिक्नुपर्ने देखिन्छ। This is it. If you like, like it, comment or share, whatever you like. Thank you.